पार्लियामेन्ट्री डेमोक्रेसीमा यस्तो सुनवाई छैन, प्रेसिडेन्सियल सिस्टम अमेरिका जस्तोमा छ भन्दा त्यसको एउटा महत्त्व छ, चेक एन्ड ब्यालेन्स गर्ने कुरा। यहाँ हाम्रो चाहिँ अलिकति त्यो चाहिँ भइरहेको छैन। अब संविधानको व्यवस्था भएपछि यसलाई कसरी प्रभावकारी बनाउने त यो पारदर्शिता कोणबाट नियुक्तिमा, त्यसै गरी जवाफदेहिताको कोणबाट पछि काम गर्दा यो दुईवटा कुरा हेर्नुपर्ने हुन्छ। त्यसो गर्दा अहिलेसम्म हाम्रो हेर्दा सामान्यतया एक दुईवटा बाहेक कार्यकारिणीले ल्याएपछि फेरि यस्तो छ, हाम्रो चाहिँ त्यो संवैधानिक परिषद चाहिँ अपोजिसन दलको नेता पनि छ। आखिर अपोजिसनले पार्लियामेन्ट या समितिमा गर्ने त्यो पनि भएन, त्यहीँ अपोजिसन दलको नेता पनि त्यहीँ छ। एकछिन विचार गरौँ न, यो अलि नमिल्या नमिल्या जस्तो कि सत्ता पक्ष प्रधानमन्त्रीले चेयर गर्ने, प्रतिपक्ष नेता त्यहाँ हुने, पार्लियामेन्टमा यति हुने, अनि कसले गर्ने त्यहाँ चाहिँ सुन्यो भन्दा यो अलिअलि नमिलेको जस्तो, सैद्धान्तिक रूपले व्यवहारिक रूपले पनि नमिलेको जस्तो। त्यहाँ गल्ती गरेको हो भने त्यहाँ गल्ती गर्नेहरूलाई यहाँ पार्लियामेन्टेरियनहरूले करेक्सन गर्ने, करेक्सन गर्दा मोरल्ली के हुन्छ त्यहाँ? यस्तो छ कि यो अप्ठ्यारो, आफ्नै दल नेता त्यहाँ बसिया छ, आफ्नै प्रधानमन्त्री भन्दा यस्तो अप्ठ्यारोबाट हामी यो अभ्यास गरिरहेका छौँ। यो एउटा यस्तो पृष्ठभूमि छ। त्यसो गर्दा सत्तारूढ र प्रमुख प्रतिपक्षलाई त एकदम अप्ठ्यारो, तेस्रो चौथोसम्म अलिकति यहाँ बोल्ने ठाउँहरू हुने। यद्यपि विगतमा मिल्दै नमिलेको कुरा दुई तिनवटा रिजेक्टै गरेको छ, त्यो राम्रो अभ्यास छ हाम्रो। यसो हुँदाहुँदै पनि एउटा पृष्ठभूमि सायद राख्नु हो कि होइन त्यो कुरा। अनि अर्को कुरा कस्तो छ भने यो चाहिँ यसको अप्ठ्यारो सप्ठ्यारो यसलाई चाहिँ जस्तै जवाफदेही बनाउने भन्छौँ। कुनै बेला हामी आफैमा पनि क्याबिनेटमा हुँदा के भने प्रधानमन्त्रीसँग कार्य सम्पादन करार गर्यो मन्त्रीलाई, मन्त्रीले सचिवलाई, सचिवले सहसचिव, अनि करार गरिसकेपछि एक आर्थिक वर्ष त बस्नुपर्छ नि। प्रधानमन्त्रीले बिचै मन्त्रीलाई निकालिदिने, मन्त्रीले चाहिँ सचिव बिचै सरुवा गरिदिने, सचिवले डिजीहरू सरुवा, अनि के करार हो त, एक वर्ष त बस्नु पाउनु पऱ्यो नि जस्तै। अब यो पनि जस्तै अहिले त थायी सरकार छ अलिकति होला, तर नत्र त 6-7 महिना सरकार फेर्ने, राजदूत फेरि विचार राजदूतहरू बल्ल सुनवाई भएर पुग्यो भने त्यति योग्य भनेर यहाँ अनुमोदन पार्लियामेन्ट समेत सहभागी भएर गरेको मान्छे उहाँ पुग्न नपाउने, फर्किनु पर्ने, यसको महत्त्व पनि त्यति नभएको विगतमा। करियर डिप्लोमेटहरू सामान्यतया फर्केका छैनन्, अरू त सरकार फेऱ्यो कि 5-7 महिनामा हिँडिहाल्नु पर्ने भन्दा यति तामझाम, यति रिसोर्स खर्च गरेर यति वैज्ञानिक बनाएको उसबाट गएपछि कमसेकम 4 वर्ष आफ्नो कार्यकालभरि त बस्नुपर्ने, गम्भीर रूपले केही नहुँदासम्म त्यो नदेखिसकेपछि यसको चाम, यसको आकर्षण कम जस्तो यो हो यस्तो दोस्रो पृष्ठभूमि। अब तेस्रो गर्दा चाहिँ यसलाई अब संवैधानिक व्यवस्था छ, हामीले नयाँ अभ्यास गरेका छौँ, अरूले पनि फलो गर्न सक्छन् हाम्रो पार्लियामेन्ट्री डेमोक्रेसी भएका ठाउँहरूमा भन्दा चाहिँ हामीले यसलाई चाहिँ एकातिर अब अस्ति त प्रधान न्यायाधीशको गरिहाल्यौँ हामी, यो भइहाल्यो एउटा सन्दर्भमा गऱ्यौँ। अब गर्दा अलिकति चाहिँ यो सबै अघि राखी प्रस्तुति गरिए जस्तै एउटा निश्चित समावेशिताको नर्म्सबाट, योग्यताको नर्म्सबाट, विज्ञताको नर्म्सबाट विभिन्न कोणबाट हेरेर पारदर्शी ढङ्गले गरौँ एउटा। अर्को चाहिँ अर्को कस्तो भनेपछि गइसकेपछि कमसेकम उ गर्ने पक्ष जो हुन्छ नियुक्ति गर्ने, त्यसले चाहिँ राजदूतकै अर्को त संवैधानिक त 2/3 मेजोरिटी बाहेक इम्पिचमेन्ट बाहेक आउँदैन फिर्ता, अरूलाई चाहिँ कमसेकम स्थायित्व दिने गरी पहिले सोचेरै राम्रो सिफारिस गरोस्, भइसकेपछि सुनवाई राम्रो होस्, भइसकेपछि कमसेकम आफ्नो करियरमा आफ्नो टेन्युरमा काम गर्ने वातावरण होस् भन्ने नै हामीले हेर्ने होला। अर्कोतिर यता चाहिँ संवैधानिक उतिर पनि अब अहिले यहाँ समितिमै धेरै गर्नुपर्छ जस्तो लाग्दैन, अब यो सरकारहरू फेरिराख्दा त्यसो हुन्छ। अहिले चाहिँ संवैधानिक नियुक्तिहरू अब बिस्तारै आउने होला, पुरानाका सिद्धिँदै जाँदा यसमा कमसेकम नियुक्ति अपोइन्ट गर्दा पनि राम्रो मान्छे होस्, हामी सुनवाई पनि पारदर्शी ढङ्गले कम्पिटेन्ट ढङ्गले गरौँ र गइसकेपछि उसले चाहिँ काम गर्ने राम्रो वातावरण होस्। नत्र त अहिले त अब संवैधानिक निकायलाई प्रधानमन्त्रीले बोलाएर गर्ने चाहिँ मैले यहाँ विवाद ल्याउनु खोजेँ होइन, भनेपछि बिचरा त्यहाँ गएर त के कुरा हुने भयो त नि। पऱ्यो भने क्याबिनेटको पनि हेर्ने अथोरिटी छ संवैधानिक रूपले कतिपय निकायलाई, निर्वाचन आयोग होला, अर्को होला, यतातिर महालेखा परीक्षक होला, यतातिर अख्तियार होला, अब ल्याएर चाहिँ कार्यकारीले मात्र जस्तो बनायो भने त फेरि यसको सुनवाईको पनि खासै धेरै अर्थ हुँदैन। बरु जिम्मा जे जे लिने डेमोक्रेसीमा फाइनल जिम्मा जनताले हो, राम्रो गरे पनि नराम्रो गरे पनि ल जे जे गरे पनि एकपल्ट लिएर पोलिटिकल्ली चाहिँ जनताले समर्थन गर्ने या दण्डित गर्ने हो, त्यसैलाई छोडिदिने कुरा पनि हुनसक्छ। असाध्यै हो भने अस्ति जस्तै अब सडकबाट गर्छ, 5 वर्ष नपर्खेर सडकमा हिँड्छ जनता, यही हो नि त डेमोक्रेसी भने त। भयो राम्रो गर्यो 5-5 वर्षमा जनताले रिभ्यू गर्छ, गरेन भने बिचमै ऊ चाहिँ कार्यकाल हुँदै पनि बिचमै सडकबाट पनि आखिर त प्रश्न त नदिँदो रहेछ। डेमोक्रेसीको त सर्वोच्चता भनेको त जनतै हो।
जनता मार्फत सडकबाट या चाहिँ आवधिक निर्वाचनबाट जनताले रिभ्यू गर्ने हुन्छ। त्यसो गर्दा यो भइराखेको व्यवस्थालाई अब अलिक पारदर्शी, अलिक कम्पिटेन्ट, अलिक विश्वासयोग्य ढङ्गले नै गरौँ। सामान्यतया अब सरकारले संवैधानिक परिषदले गरेका कुराहरू रिभ्यू हुँदैन। अब यो धेरै पावरफुल छ नि त्यसो कम्पोजिसन। मैले यति नै भनेको, धन्यवाद।